खास गरी हामी पनि अक्षरकै खेतीमा रहने कारणले गर्दा अक्षर महोत्सवमा हामीलाई पनि सहभागी गराइयो। म धन्यवाद दिन चाहन्छु र म आज धेरै लामो भूमिका नबाँधी कार्यक्रमलाई सरसर्ती अगाडि बढाउनेछु। आयोजकले भनिसक्नु भएको छ हामीसँग आज चारजना पाहुनाहरू रहनुहुनेछ। खास गरी फरक फरक ठाउँमा रहेर एउटै काम गरिरहनुभएका चारजना व्यक्तित्वहरू हामीसँग रहनुभएको छ। उहाँहरूका हामी आज यस कार्यक्रममा कुनै छेडछाड भन्दा पनि हामी उहाँहरूका अनुभूति सुन्नेछौँ, अनुभव सुन्नेछौँ। नेपालको यति धेरै लामोसम्म चलेको, सिधा भन्दाखेरि 2052 साल फागुन 1 गते यही रोल्पाको होलेरीबाट नेपालमा सशस्त्र द्वन्द्वको सुरुवात भएको थियो। पछाडि फेरि रोल्पाकै यही होलेरीमा 2059 सालमा जुन यहीँनिर नजिकैको प्रहरी चौकीमा आक्रमण भएको थियो र त्यहाँबाट प्रहरीहरू अपहरण गरेर तत्कालीन विद्रोही माओवादीले लगिसकेपछि धेरै खालका मिडियाहरूमा बाहिर कुरा पनि आए। खास गरी यहीँ नजिकको नुवा गाउँमा त त्यति बेला नेपाली सेनासँग पहिलो पटक त्यति खालका विद्रोही र नेपाली सेनाहरूको बिचमा आमने सामने पनि पर्यो। यो यहाँहरूले हामी भोलि पनि देख्न सक्छौँ, नुवा गाउँ यहाँ नजिकै छ। र सँगसँगै त्यसपछि नेपालको राजनीतिमा खास गरी त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र राजाले सेना परिचालन गर्न दिएन अथवा राजा उहाँले मागे अनुसार सेनाले त्यति बेलाको विद्रोहीलाई गोली नहानेर सामान्य हात मिलाएर फर्क्यो भनेर उहाँले राजीनामा दिनुभयो। सँगसँगै अन्य कारणहरू पनि थियो र शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, एउटा वार्ताको सुरुवात भयो। यसरी हेर्दा यो होलेरीलाई हामीले द्वन्द्वको सुरुवात पनि यहीँबाट भएको थियो र पहिलोपटक वार्ताको सुरुवात पनि फेरि यही पृष्ठभूमिमा भएको थियो। यही ठाउँमा आज हामीले यो विगत 10 वर्षलाई फर्केर पत्रकारिताको आँखाबाट हेर्ने प्रयत्न गरिराखेका छौँ। बाँकी कुरा म अतिथिहरूको मुखबाट नै लिनेछु। सबैभन्दा पहिले म अतिथिको रूपमा काठमाडौँमा रहेर लामो समयदेखि खास गरी 50को दशकदेखि पत्रकारिता सुरु गरेर नेपालका धेरै मिडियाहरूमा नेतृत्वदायी भूमिकामा पुगिसक्नुभएका र अहिले नागरिक डिजिटल एडिटरको रूपमा रहनुभएका राजाराम गौतम सरलाई म अतिथिको रूपमा यहाँ निम्त्याउँछु। उहाँले यसभन्दा अगाडि नेपालको एउटा ठुलो पत्रिका अन्नपूर्ण पोस्ट दैनिकको सम्पादकको रूपमा भूमिका निर्वाह गरे। सजिलोसँग के मिलाएका छौँ भने सबै पृष्ठभूमिबाट हेर्दा समग्र द्वन्द्वमा रहेर, द्वन्द्वभित्रै रहेर पत्रकारिता गर्नेहरू पनि एउटा समूह थियो। उनीहरूले कसरी र रोल्पालाई एउटा द्वन्द्वको बिम्ब बनाइरहँदा के थियो त रोल्पाको पत्रकारिताको अवस्था र रोल्पाका पत्रकारहरूले कसरी पत्रकारिता गरिरहेका थिए, यही विषयमा आज प्रकाश पार्नका लागि हामीले उहाँलाई अतिथिको रूपमा यहाँ ल्याएका छौँ। नेपाल पत्रकार महासङ्घ रोल्पा शाखाका संस्थापक अध्यक्ष र लामो समयदेखि कान्तिपुर दैनिकमा कार्यरत पत्रकार काशीराम डाँगी, जो उहाँ पनि 50को दशकदेखि नै पत्रकारिता सुरु गरेर अनवरत रूपमा अहिलेसम्म कान्तिपुरमा सम्भवतः पेन्सन पनि हुन थाल्यो होला, उहाँ अहिलेसम्म रहनुभएको छ। काशीराम डाँगी, उहाँलाई म यहाँ स्वागत गर्न चाहन्छु। यहाँको जिल्लामा यहाँलाई स्वागत छ। खास गरी हामी धेरै लामो समय लिँदैनौँ। हामीलाई आयोजकले दिएको समय झन्डै 45 मिनट हामी यहाँहरूको प्रस्तुति अब चारजनाको थोरै थोरै नै पर्ने देखियो र त्यसपछि थोरै केही भयो भने हामी यहाँहरूका अतिथिहरू सहभागीहरूका खास गरी पनि केही प्रश्नहरू लिनेछौँ। र आज हामी कुनै त्यस्तो सैद्धान्तिक कुरामा भन्दा पनि अनुभूतिजन्य कुराहरूमा नै बढी केन्द्रित रहनेछौँ। उहाँहरूले कसरी थियौँ रोल्पाको बाटो हुँदै। त्यसपछि हामीसँग क्यामेरामा त्यति बेला क्यामेरा भनेको एसिकाको क्यामेराको रिल हुन्थ्यो। त्यो रिल जहाँ भेटे पनि सरकारी सेनाले कब्जा गरिदिन्छ भन्ने हामीले सुनेका थियौँ। र हामी सँगै डायरी पनि थियो, केही डायरी मसँग त्यो डायरी अझै सुरक्षित रहेछ। हिजो मात्रै मैले हेरेको, हिजो साँझ मात्रै यसो पुरानो केही छन् कि भनेर हेरेको, त्यो डायरी मसँग सुरक्षित रहेछ। त्यो डायरी र रिल जोगाउनका लागि हामीले यहाँको गाडी छाडेर यहीँ नजिकैबाट हामी यो ग्वारखोलाको बाटो हुँदै हिँडेर बिजौरी, यहाँ स्यालापानी हुँदै बिजौरी दाङको निस्कन्छ, त्यहाँ निस्कने प्रयत्न गऱ्यौँ। त्यहाँ जाँदै गर्दा हाम्रो ब्याड लक भनौँ, त्यही बिजौरीमा नै संयुक्त सेना र प्रहरीको संयुक्त खानतलासी रहेछ। अब के गर्ने, अब केही नगर्ने, अब जे हुन्छ हुन्छ, अब ब्याक हुने भनेर अर्को गाउँमा गएर हामीलाई हाम्रो कुनै उद्देश्य केही थिएन, सब बम थिएन। हामीले त्यसमा एकदमै महत्त्वपूर्ण कुराहरू, धेरै महत्त्वपूर्ण भन्दा पनि खास गरी यो त्यति बेला यो सडक शहीद मैदान मार्ग भनेर यहाँले सुनिराख्नु भएको छ। यो द्वन्द्वकालमा त्यति बेलाको विद्रोहीहरूले यो नुवा गाउँदेखि जिल्लाको खण्डमा उनीहरूले निर्माण गरेर गाडी सञ्चालन गरेका हुन्। हुन त केही दिन अगाडि त्यति बेला बिबिसीका दक्षिण एसिया संवाददाता डेनियल ल्याक हुनुहुन्थ्यो, उहाँ आएर त्यहाँबाट रिपोर्टिङ गरेर फर्किसक्नु भएको थियो, उहाँलाई सजिलो थियो। तर हामी त्यही ठाउँमा पछि रिपोर्टिङ गर्न जाँदा फेरि हामीलाई क्यामेरा र डायरी बचाउन हामीले चाहिँ गाह्रो भयो र हामी एक रात बिजौरीको एउटा गाउँमा बास बसेर भोलि बिहान मात्रै घरै फर्क्यौँ।
एउटा घटना मैले यो सुनाएँ, साथीहरूलाई सजिलो होला खुल्नलाई भनेर मात्रै। म अब एउटा मात्रै आफ्नो घटना सुनाउँछु, त्यसपछि म सिधै विषयमा जानेछु। 2061 सालको माघ महिनामा रोल्पाको थबाङमा एउटा कार्यक्रम हुँदो रहेछ। म त्यति बेला नेपाल समाचार पत्रमा काम गर्थेँ रुकुमबाट। त्यति बेलाको मेरो देशको सम्पादक हुनुहुन्थ्यो विनोद ढुङ्गेल। उहाँले फोनहरू खोज्नु भएछ रुकुमका, एउटा फोन पत्ता लगाउनु भएछ। त्यति बेला एउटा मात्रै फोन थियो, फोन रह्यो, एउटा फोन पत्ता लगाउनु भएछ। अनि त्यो माफ गर्नु होला 61 होइन 60को माघमा। अनि त्यो फोन पत्ता लगाइसकेपछि उहाँले त्यो फोन उहाँले सोच्नु भएछ कि यो पिसिओ हो भन्ने सोच्नु भएछ र फोन गर्नुभएछ। नरेन्द्र केसीलाई बोलाइदिनु पर्यो, त्यहाँ पत्रकार भन्नुभएछ। के काम थियो, कता गाउँतिर के कार्यक्रम छ पठाउनु पर्ने भयो भन्नुभएछ। काठमाडौँ र मेरो मैले रुकुम दाङ अथवा द्वन्द्वको अवस्था हेर्दाखेरि त्यो फोन कसले उठाइराख्नु भएको रहेछ भने त्यहाँको प्रमुख जिल्ला अधिकारीले उठाइराख्नु भएको रहेछ। त्यो फोन सिडिओ साहबको भन्नाले जिल्लामा एउटा मात्र जिल्ला प्रशासनको फोन रहेछ, जबकि ब्यारेक पनि अलिक टाढा भएर ब्यारेकमा पनि फोन रहेनछ त्यो बेलामा। अनि उहाँले सदाशयतापूर्वक नै मलाई खासै वास्ता नगरेर आफ्नो एउटा गुप्तचरको मान्छेलाई पटक बोलाउन लगाएर के कार्यक्रम छ अरे तपाईँको उतातिर, मलाई के पिसियो भनेर झुक्क्याएर तपाईँको कसले फोन गरेको थियो, अब यो नम्बर नदिनु होला है, यो बेकार मलाई झ्याउ भयो भनेर उहाँले आफ्नै तरिकाले सहजताका साथ त्यो कार्यक्रम रहेछ। रोल्पाको थबाङमा तत्कालीन माओवादीले मगराज जनसरकार घोषणा गर्दै रहेछ। अनि के रहेछ भने त्यो कार्यक्रममा काठमाडौँबाट धेरै साथीहरूलाई ल्याएर आउन भनेर केही साथीहरूले जिम्मा पाउनु भएको रहेछ। सम्भवतः त्यो टिममा विनोद ढुङ्गेल पनि हुनुहुँदो रहेछ। अनि त्यति बेलै त्यहाँका प्रकाशकहरूले निर्णय गरेर कुनै पनि पत्रकारहरूलाई बाहिर जान नदिने संवाददाताहरूलाई भन्ने भइसकेपछि उहाँले मलाई आपतकालीन रूपमा त्यहाँ खटाउनु भएको रहेछ। त्यसपछि रिपोर्टिङ गरेर त्यो त कुरा थाहा भयो, त्यत्रो जनसरकार भयो। पछि अर्को त्यहाँ भेरी कर्णालीमा जनसरकार घोषणा गर्दा बम नै खस्यो। त्यो भइसकेपछि अब मैले के भयो, म आफै थ्रेट महसुस भयो र त्यसपछि म रुकुमबाट पलायन भएर दाङमा बसेर पत्रकारिता गर्न थालेँ। यसको भनेको म द्वन्द्वबाटसँग एक प्रकारको यसरी मैले आफ्नो कुराहरू यहाँहरू।